मम्चे होटलको डाँडा, यसको उचाइ भने 2800 मिटर हाइटमा छ यो मम्चे होटल चाहिँ। यहाँ हिउँदको टाइममा निकै हिउँ चाहिँ धेरै बाक्लो पर्छ। यो अहिले बादल लगाइरहेको हुनाले यस्तो छ है। अहिले चाहिँ होटलमा सबै चियापानी भइरहेको छ, यहाँ बाहिर गफ भइरहेको छ। ल अब हामी चाहिँ मम्जे होटलबाट उता धार्जे डाँडा जानको लागि हिँडेँ। यस्तो बादल नर्मल लगाइरहेको छ, हिँड्ने भनेको यस्तोमा हो क्या, हेर्नुहोस् त है। यी सबैजना ल है, ल यो बायाँतिर जो बाटो गोरेटो बाटो गएको छ, यो बाटो चाहिँ माथि बिम्जे जाने, उम्जङ भेन्ज्याङ, यो माथि बार्बाको लेक जाने बाटो हो भने यो लाब्रक जाने रोड हो। अहिले चाहिँ लाब्रक जानेको रोड भएर हामी हिँडिरहेको छौँ। यो बाटोबाट चाहिँ हामी अहिले जानलाई हामी यो दाहिने बाटो धार्जे जाने हो, नुदुर गाउँ भएर जाने हो भने यो चाहिँ अब यही बाटो चाहिँ लाब्रक, नयाँ बस्ती, लाब्रक, गुम्दा, सिङ्ला जाने बाटो यही हो। यहाँहरू अहिले चाहिँ यसरी उभिरहनु भएको छ। ल यो चाहिँ कुप्सीलको ठाउँ हो। आज हामी कुप्सीलमा आएर अहिले आइपुगिसकेका छौँ र यहाँ कुप्सीलबाट चाहिँ हामी यो नुदुर गाउँ भएर उहाँ धार्जे डाँडा जाने हो। अहिले यहाँ कुप्सीलमा चाहिँ एउटा फोटो लिइरहेछौँ है। ल है, ल धन्यवाद। अब त पर घाम झुलिरहेको ठाउँ छ, अलि बादलको उतापट्टि त्यो चाहिँ सिङ्ला हो। त्यो गाउँमा जन्मेको भिसी थमन गुरुङ हो।
四天到我
त्यहाँ मिया लम्ची हुँदै यहाँ लम्किन्छ मेजा। नुदुर डाँडा हो,
哎，小小哎，说呀，给他中着不嘞？那这
那来不要不你下来。
那不是没有。电话多。嘛，俺去了些的嘛，那提上提些不那么。我到下面的嘛，没了，去一去。
苏罗红花雨里来过年了哇？
这个快点，我们弄到了。
多在讲眼么？
नुदुर गाउँ।
说那都是讲啥哇？说了那红花雨里来。
你弄的，皮肉些，不了些，不了些，皮肉些。
说那快点。啊？啊。
नुदुर डाँडा चाहिँ 2900 मिटर हाइटमा भएको कारणले अलि हाई लागिरहेको छ मलाई है। ठिकै छ, अलि थाके जस्तो भइरहेको छ।
他这 个要我不多浪哎，莫浪啊不。
ओ धोजो गाउँ त 32। यहाँ बुढीले चाहिँ यो औषधि दिइरहेछ। ल तन्त्र मन्त्रको औषधि
अब के भइजान्छ?
म लम्रा बदी भयो।
लेक यहीँ नुदुर गाउँमा लागिहाल्यो।
ल
धार्जे डाँडामा के हुने हो थाहा छैन।
पुज्दै कि नै?
नि अनि गुमी मसङ म मसङ
ल
म चिमी
ल एकदमै राम्रो, यस्तो फुल यस्तो फुलेको छ होइन, हेर्नुहोस् त।
सुगरे मिन्दा फरे फरे चन्ने सरसी कङे
ल नै नुदुर गाउँ, नुदुर डाँडा हो यो चाहिँ होइन र।
दुरु कङे हौ।
यी यसरी नुदुर डाँडाको जङ्गल मुनि हिँड्दैछ। अलिक बादल लाग्यो, जुगा पनि लाछ है जस्तो लाग्छ, हेर्नुहोस् त जुगा त।
म नपाचे या।
यी जुगा यी यो माथि माथिको हेर्नु त जुगा आएर यार।
यसले त टोक्ने भयो नि।
त्यहाँ त तङ्बा आउँदो रहेछ।
अँ त नि है, जुवा आउँदो रहेछ। आउन त आयो, जुवा आउने टाइममा आयो हामी। यसरी आइपुगिसकेका छौँ अहिले। यो सबै जम्बो टिम है। ल यो चाहिँ सिङ्ला तल गुम्दा यता तलको भेग पर्यो।
ओ सिमला वहाँ पारी
सिङ्ला चाहिँ त्यहाँ पारी पर्यो है।
सिमला हिँडे।
सिलम सिङ्ला है।
ल ल यो झर्सी खर ओला खेमे नै प्रङ नङ पाइला प्रङ
म चित्त बजे प्रङ फ्याङ बो भुएन ललु है चित्त खावा भजे पाइया त टन हवा होइन प्रङ सुम
अँ टन हो छर्सी छर्सी न प्रङ्गो छर्सी न यो अनो टोइले
सुँगुरमा यो प्रङ सोम्ने बनगिरी माने चाहिँ
पन्ग्युरी न फेरि।
सुँगुर मैले ए सुँगुर मैले फेरि खै कुरी
ल त यस्तो राम्रो खर्क रहेछ नि त है।
कुरी चसिमी
है ल नै म खर्क जाने म प्लेस प्लेस चाँदा है।
तर मु मा न्या यता न न्या न्या न न्या प्लेट इरे मु तिवन लाम्रा त फेयासे।
मामा ए बर पहिला खर्क यहाँ बस्थे भेडा खर्क है। यस्तो फुलेको हुन्छ। यो त भोलि पर्सि सबै कालो फल्छ है, एकदम खाना मिठो हुन्छ यो जुर्सी। जुर्सी दिया म यो माथि झर्सीको खर्क पर्छ भने यसरी अरू टोली पछाडि यसरी आइरहेको छ। यो एकदमै जाडो बादल जमिनमा टालेको कारणले गर्दाखेरि हामी यसरी आज धर्से सुम्बे खर्क आएको थिएँ। यसरी जम्बो टिम यसरी हिँड्दैछौँ। के काट्ने रहेछ उसले?
हजुर,
झाडु
झाडु?
एउटा झाडु
ओ कुजो चाहिँ कुजुवा
सिक्रा सल्म्याजे
सर्म्याज
यो है।
एकदम राम्रो हुन्छ त्यो त।
हाम्रो सुन्दर साहब कहाँ हिँड्दैछ यार? उता पो हिँड्दैछ त यहाँ। ल यो एरियामा चाहिँ हाम्रो सुब्दार खेमबहादुर घले चाहिँ खाइ खेलेको ठाउँ हो। यही पाखा पखेरुमा चाहिँ हुर्किएको हो। त्यहाँले उता एकदम रमाएको छ है। हामी त नयाँ ठाउँ भएर रमाएको, उहाँ चाहिँ पुरानो ठाउँ हेर्न पायो भनेर रमाएको है।
आजको गाई।
यो
कार्तिक त
माइला, ओहो माइला न्याय आइपुग्यो।
तोब्रावा मुरे प्र तिने प्र जीव फलसर बुवा क्युटु
सोले जा सोले देखि आमा ओहो सारा ल ल आउने आउने यस्तो चौरमा कहिले हिँड्नु पर्छ?
न्यु
नि छुरी मिन्ज चाहिँ एन्जिले के रे न कोला एन्जिली जब एन्जिली लमेन्जिली।
ऊ गुम्दा गाउँ अहिले त्यहाँ देखिरहेको चाहिँ गुम्दा गाउँ हो माथिबाट। ल म लम्बो केर म लम्बो चाहिँ आइरह
लु सप्रे स्वाई लु
ल पुरु
खोइसा त्यो小的，我那工作到我是来。
ल यो तल चाहिँ भिरको बाटो अलि यताबाट हिँड है, उताबाट नहिँड। ल यो ओह्रालो झर्दैछ नम्बे तल नै है, हेर्नुहोस् त। दिँदै राजी ल लन्छु त खा।
नुवाइ ल तर फिर्का छ मैले कर जा आठी के छ न।
ल यसरी ओह्रालो झरिरहेको छ है। या दिँदै दिपैदम राजी। यो त यो पारीको चाहिँ नम्बे गाउँ हो है। नम्बे गाउँ हेर्नु त यस्तोमा मान्छेले जीवन बिताएको छ।
ल ल धन्यवाद। यो त बाटो त डेन्जर रहेछ नि।
ढुङ्गा नभएको ऊ छ कि मुयो चाहिँ
म मुई जाउँ।
पाइलो मुयो त्यो चड म लाब्रा मिलो भाइ चौमा
ओहो गाउँलेहरू त चेलीबेटीहरू या कहाँ जाने हो तपाईँहरू? आलु बोक्नु जाने हो?
हजुर, नम्बरमा आलु बोक्नु जाने।
90 आलु प्लेन रह्यो म यो। ल आमामामा ल
सुम्बे र धर्जी डाँडा सुम्बे घर खर्क
ओ घमरा त्यो भाले छोडिदेला है, राम्रो छ गोपाल।
आउँछ
राम्रोसँग पूजा गर्नुपर्छ के।
ल यो चाहिँ नम्बर प्रब्लम है।
आइजा, ओइ, आइजा, माथि ला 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 नो खला के नि प्रण आइजा।
हेर त यस्तो हिँड्दैछ यसरी अगाडि
अगाडि
सबै एकदम रमाइलो मानेर हिँडेछ। यिनीहरू सबै सुम्बे खर्क धर्जे डाँडा जानको लागि हिँडेको हो। बिहानको मौसम अलिक नराम्रो थियो, अहिले मौसम खुल्दै आएको छ। हेर्नुहोस् त धार्जे डाँडा ऊ परको हो, सुम्बे खर्क यहाँ तलको हो है। यसरी बाटो हामी हिँड्दैछौँ है। ल यो तल बाटो यसरी, यो बाटो चाहिँ हामी झर्सीको बाटो झरेको, यसरी यहाँबाट यसरी आएर यो बाटो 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 झरेर यसरी तल झर्दैछ। यो घुम्दीबाट यस्तै हिँडेर यो जङ्गल अलिकति छ, यो बाटोको बाटो गएर यो ठाउँबाट उता तेर्सो बाटो छ, त्यो बाटो भएर तलको तेर्सो बाटो भएर उता परको जो गाउँ छ त्यो चाहिँ नम्बे हो है, यसो नम्बे हो। यहाँ घमरा चाहिँ यहाँ भिरको बाटो यसरी एक्लै हिँडिरहेको छ। अब थाकेर भुइँ यसरी जङ्गलको बाटो आइरहेको छ। नम्बेको बाटो चाहिँ बल्ल आज हिँड्दै गरेको। यो तल चाहिँ यो तल फाँड बसेको चाहिँ गुम्दाको एरिया, यो झर्सीको प्ले हो। यस्तो हेर्नुहोस् है।
त्यो म भइरहेको थिएँ किन तर मैले चाहिँ मुर्दै गएको है।
नम्बे चाहिँ गाउँ म चाहिँ गाउँ
यो म म्यासे
ल हामी अहिले चाहिँ झर्सी पैको यता तल झरेर यो नम्बैको जाने बाटोमा आएर बसिरहेको छौँ है।
म्यासीमा आइपुग्यो।
म्यासे चाहिँ उता हो भन्ज्याङ चाहिँ है। ल हेर्नुहोस् मौसम पनि एकदम सफा भएको है। अहिले आस्ते आस्ते डाँडा काँडा देख्न लागिसकेको छ। हेर्नुहोस् त। ल है ल हाम्रो सोल्टी राजा चाहिँ उठिरहेको छ।
बाटो सहिलो रहेछ, बाटो सहिलो रहेछ, यस्तो राम्रो बनाइदियो रहेछ।
ल बाटो राम्रो रहेछ।
पहिला यस्तो थिएन र अहिले बनायो रहेछ।
ल तिर छ त योतिर त यार, यता हेर्दा ल नाम के हो नि तिम्रो? दिपेश हो? दिपेश घले हो? के घले हो भन्? डाँगे घले भन् है। म के घले भन्दा त डाँगे घले हो भन्। सँगै आएको चेलीबेटी यसरी आउँदैछ। बल्ल यिनीहरू यहाँ नजिक आइपुगिसकेछ। हामी त्यो डाँडाको त्यो तेर्सो बाटो जो छ त्यो बाटोबाट यसो भिरको बाटो ओह्रालो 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 जाने झरे झरे यो बाटो यसरी जङ्गलको बाटो भएर यहाँ आइपुगिसकेका छौँ। यो चाहिँ अब नम्बईको तेर्सो जाने बाटो। अब पहिला नम्बई पुग्छ, नम्बई पुगेपछि हामी यो म्यासेको भन्ज्याङ आइपुगिसकेका छौँ। अहिले हामी यसरी अब मौसम बादल आउँदै खुल्दै बादल आउँदै खुल्दै भइरहेको छ। त्यो माथि जो बादल लगाइरहेको डाँडा हो धार्जे डाँडा, त्यो पर जो देखिरहेको सबै लाप्राको भिर पखेरो हो। यही भिर पखेरोमा लाप्राकीले खेतीपाती गरेर खाने गर्छ। हेर्नुहोस् त यो भिर यस्तो तरिकाले देखिन्छ हैन। तल बादल लगाइरहेको छ, त्यो तल यसो गुम्दाको बाटो हो है। यो पारी जो देखिरहेको काशीका केरम्चाहरू पर्छ।
पहिला जमाना न के अरे डम्बर बाजे डम्बर पो है, यसको गोठ बस्थ्यो कि यहाँ।
यो उसको खर्क हो।
उसको खर्क हो डम्बर मन्दिर डम्बर प दिने छको अहिले ललु बजा फैस हुन्छ ढुङ्गाना मिङ किन लाम्रा
ए मिङ हो है। सुबु चढ्ने भनौँ बर्खा काट्ने ठाउँ
यहाँ एक दुई दिन बस्छ, फेरि उता उता बस्छ कि एक महिना यहाँ बस्छ, फेरि ऊ फतिलिङमा झोत्तङ क्या मा फेरि हार्दा होइन सर्दिया म तल
है। यो म्यासे भन्ज्याङ भनेको यो रहेछ। यो बाटो चाहिँ
त्यो चाहिँ त्यो लिब्रा जाने बाटो भयो। यो चाहिँ यहाँबाट गयो भने यता चुङ्री खर्क प्रवृत्ति हुँदै कोदारा निस्किने बाटो हट्टे खोला यो बाटो गयो भने क्या
ए यो बाटो चाहिँ यहाँ चाहिँ दुईवटा बाटो आइपुग्ने रहेछ है बारपाबाट।
तिनवटा बाटो छ अझै उता एउटा छ।
त्यो उताबाट आउने चाहिँ
त्यो बाटो गयो भने चाहिँ उता त्यसो त्यसो गयो भने पावा निस्किन्छ फेरि बढी पावा बढी चाहिँ सुन्दरगाउँ डाँडा निस्किन्छ।
पावै हो। त्यो डाँडा डाँडै निस्किने उतापट्टि।
तिनवटा बाटो छ क्या। ल त्यहाँ घुमेको घुमे यो पहाडलाई घुमे घुमे गर्छ क्या।
यस्तो झुक्याउने बाटो झुकाउने चाहिँ एउटा डाँडा छ अन्त है।
डाँडा छ यहाँ माथि नम्बै डाँडा चम्पुक भन्छ क्या त्यहाँ।
यो माथि नम्बै डाँडा जो चम्पुक त्यहाँ गएपछि मान्छे चाहिँ यो जो डाँडा छ योमा गएपछि मान्छेको दिमागै खलबलेर त्यो डाँडा चाहिँ घुम्या घुम्यै हुन्छ।
बाटो
आफ्नो जुन बाटो पकेर जानु छ त्यो बाटो जान सक्दैन है।
बाटो चिन्न सकेन भने नभए त्यहीँ गोलाइमा छ क्या चट्ट सेलरी जस्तो।
बाटो यहाँ हो। यहाँ चाहिँ नम्बै जाने बाटो यो हो भने यो चाहिँ माथि सुम्बेखरा जाने धार्जे डाँडा जाने बाटो चाहिँ यो हो है।
त्यो मैले यो चाहिँ
यो चाहिँ बारपाको एरिया। त्यो चाहिँ हाम्रो तुम दाइको तोराखोला चाहिँ तुम दाइको चाहिँ गोठ रहेछ। यो बारपाक र लाप्राको सिमाना चाहिँ योबाट छुटिने रहेछ, यो बाटोबाट। यहाँ सबै यो नम्बे निकै आलु फल्ने ठाउँ हो यो तल गाउँमा चाहिँ लाप्राकीको। हेर त यो पाखा कति रमाइलो छ है। पुगिसकेछ यो नम्बे प्लेमा। हाम्रो टोली अहिले थाकिगयो
पानी चाहिँ परेन।
है। यस्तो छ यहाँ, यिनीहरू यस्तो पाखा यस्तो प्लेमा हिँड्दैछ हेर्नुहोस् त है। ल नम्बे पाखामा आयो, हिँड्दैछ अहिले सबै।
नम्बै पखमा आयो।
त्यसले यता युगाले आइन नि दिने हो फेर नम्बर या न मिउ फेर फेर चलो न।
मेरो सोल्ली दयान अझै थाकेको छैन क्या तपाईँ छ यहाँ अलिक फिटफाट।
आगे आगे यार सोल्ले यार, अरे क्या गरौँ,
हजुर मेरो सोल्ली यार हो। ल क्यामेरामा
चाहिँ सुम्बर छर्सी चाहिँ मुमा दोआ थर्जे प्रदे मुमा निना र हत्या सुगा द्याते।
सुम्बे खर्क धार्जे त्यहाँ जाने हो। हामी सबैजना यसरी आएको छ है। एकदमै एउटा जम्मू टिम भएर आएको छ। यहाँ चाहिँ 14 जना छ होइन। तपाईँहरूले घामपानी घामपानी भइरहेछ।
मुये बात्या ज मिया बिहान है।
कुनै ठाउँमा हिमाल चाहिँ त्यति देख्न पाएको छैन, सफा देख्न पाएन। तर पनि
सुम्बर डाँडा जाने।
सुम्बेखारामा चाहिँ खाना खाने, धार्जे डाँडा चाहिँ खुल्छ कि जस्तो अवस्था भइरहेछ। त्यो बादल लगाइरहेको ठाउँ चाहिँ धार्जे डाँडा हो है। ल
त्यही नै हो नि।
यो बच्यौ त्यो मैदान चाहिँ खुलेको मैदान जो देखिरहेको त्यो चाहिँ सुम्बे खर्का हो। ल यहाँबाट यसरी गएर यो बाटोबाट गएर ऊ जान पुग्ने हो। धार्जे डाँडा माथिको हो है। यो
सेकेन्ड सेकेन्ड
पछाडि हिँड्ने टोली है।
पोगन उप्र पुलिस
सुरेर हट्यो भने पो ढिलो किन मिलेन।
ल है, राम्रै देखेछ, राम्रै देखेछ।
खङरङ याद
के भयो मेरो होला।
अब हामी चाहिँ यो जम्बुटुबी यसरी हिँडिरहेको छौँ।
पोलिएर वाते म पनि यो र वाते यहाँ पोलिएर अब न आ टेङ र म कङ कङ ल।
कोही थाके जस्तो पनि छ, नथाके जस्तो पनि छ। के के अघि त एकछिन त म त फलौटै हुन आज त हिँड्न नसक्ने रहेछ के भनेर डराइरह।
सबै लाग्दैन हौ, रमाइलो लाग्छ।
अघिको हिसाबले त म त नसक्ने रहेछ के भनिरहेको त। अहिले त दौड्नु पनि दौड्नु जस्तो लागिरहेको छु है। यहाँ म गाउँ चाहिँ मिन्ब चाहेला
नम्बर पर्छ नम्बर चुली नम्बर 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 झुकाउनु
चम्बा नम्बे चुली। योले चाहिँ मान्छे झुकाउँछ, जाने मान्छेलाई यहाँ झुकाउने रहेछ है। यस्तो गरेर यो चाहिँ पहिला बुढोहरूले, हाम्रो गाउँको पुरानो बुढोहरूको तिनवटा खर्का रहेछ होइन।
यहाँ
त्यहाँबाट उहाँहरू चाहिँ को को रे?
डम्बर
बाजे डम्बर,
बाबा डम्बरको ललु, त्यहाँबाट डम्बरले त्यो के अरे उवामा के भन्छ अरे ऊ पो क्या कुङ्लो पो क्या।
उहाँको छोराछोरीले चाहिँ यो ठाउँमा कहीँपल्ट आयो होला, यो ठाउँ हेर्नु होला। यो चाहिँ तिनवटा खर्का, नम्बे खर्का भन्छ यहाँ चाहिँ। ल त्यो रहेछ नि त, यो 1805को रहेछ। ए यो बाटो चाहिँ त लेखरबाट आउने।
भारी बोक्ने बाटो मात्रै हो यो, भेडा बाख्रा चाहिँ हिँड्छ, गाई भैँसी हिँड्दैन।
ए मियो कन्ते अब नुकले इन्डिया प्रेसवा। यो चाहिँ लङ्से तल्सेबाट निस्किने बाटो होइन। यो बाटो चाहिँ धेरै रहेछ, सबै थाकेको अवस्था। यो नम्बे तल उसबाट चाहिँ यो सुम्बेघर चेसम्म हिँड्नको लागि यस्तो उकालो हिँड्नुपर्ने रहेछ। यो उकालो चाहिँ निकै रहेछ, एकदम थाकेको अवस्था। नम्बेदेखि माथि चढ्ने बाटो उकालो हिँडिरहेको छु। यो उकालो चाहिँ निकै हिँड्नुपर्ने रहेछ। लेकको बाटो हिँड्दाखेरि त्यति देख्दैन, तर अलि थाक्ने चाहिँ छिटो थाक्दो रहेछ।
आमा लतराकै गिरी यार। ओहो, यो लम्बे त्यस्तो हुन्छ क्या।
चघन्टा हो
लेको बाटो त 3 कदमलाई यति हुन्छ कि कोही।
देख, लेकको बाटो त देख्दैन।
हाम्रो यहाँ त सुम्बे खर्का पुगेपछि
लेक लागेको जस्तो छ। चेलीबेटी टोली अब कदम पनि अलिक ढिलो ढिलो सारिरहेको छ। म पनि त्यस्तै छ, कदम ढिलो ढिलै सारिरहेको छु। ल
आलु र छिलिङ्गे पा भने फेरि सक्यो कि अहिले।
अब त्यो पनि सक्न लागेन नि हो।
सिक्यो कि पेट्रोल सिक्यो
यस्तो जङ्गलकोमा यो सबै लाली गुराँसको रुख हो है। यति राम्रो भोलि पर्सि चैतको महिनामा चाहिँ यो पुरै फुल खेल्छ, फुल्छ।
त्यो
तर अहिले चाहिँ जङ्गल झरीको टाइम भइगयो। ल
त्यो पाइसक्यो।
सुमरा यो हौ ला।
ए ल ल राम्रो।
सुमरा
ल
नै चाहिँ छोरा त अनुभव हो लम अर्धै प्रभाव ट्याक्कै त पक्रेर प्रभाव पाँच 16 बजे।
यो चाहिँ कोही कुन चाहिँ जग्गा हो खेमे? यो
यो ठाउँको नाम तुमसिङ खर्क।
तुमसिङ खर्का भन्ने यही हो?
तुमसिङ खर्क भनेको खर्क यहाँ तल छ, तर यो डाँडा हो।
ए तुमसिङ खर्काको डाँडा है?
भेडाकोट बस्ने ठाउँ हो नि यहाँ।
हो है।
मलाई पनि ठिकै राम्रै लाग्यो।
यहाँबाट तल छोड्दा लम हो, किला लम हो।
यी फुल यस्तो खेलेछ। यहाँ चाहिँ फुल चाहिँ सेतो मात्रै फुल्ने रहेछ है।
म चाहिँ
कति मजा
ठिक छ, ठिक छ।
मैले त
सुम्बे खर्काको लिवा हो यो। लिवामा चाहिँ गोठालोहरूले चाहिँ यहाँ चाहिँ अबेला हिँड्यो भने भैँसीको राँगो देख्यो भनेर चाहिँ गोठालोहरूले निकै डराउने गर्थ्यो यो सुम्बे खर्काको लिवा चाहिँ। पहिला चाहिँ यो अहिले सानो भएपछि त्यो कुनासम्म थियो अरे है। अहिले त यो माटोले ल्याइदिए लेदो त पुर्दै पुर्दै अहिले यति सानो भइसकेको रहेछ। हाम्रो यसरी सुम्बे खर्का लिवादेखि माथि यसरी हाम्रो ट्रुप है उकालो चढिरहेको छ। यसरी हेर्नु त। म चाहिँ अलिकति सर्टकट हान्ने विचार गर्दैछु। यो
挂掉他的呀。
पाना मल्लोमा अहिले यो लेखाली सल्लाह हो, हेर्नुहोस् त। यो चाहिँ धन्नै 3000 देखि माथिको हाइटमा यो सल्लाह हुन्छ। यो त कडा रङ हुन्छ नि। ल, योले चाहिँ पहिला जमानामा बुढाहरूले चाहिँ इङ निलो इङ बनाउने, यसले यो कृत्रिम निलो इङ बनाउँछ।
यस्तो नै हुने रहेछ। ले को बसे इले के मुसो लोनु सुरु लोनु
यो यसले चाहिँ ल।
मलाई खिच्न आयो यार।
ओहो, यी
केमा कोङना टेन प्रभु या
हाम्रो सोल्टी राजा
सुम्बे खर्का आएपछि त सास पनि फ्याँ फ्याँ भयो।
सुम्बे खर्का आइपुग्यो। ल, हाम्रो सोल्टी र हाम्रो छोरी चाहिँ पहिलो भेटको या सम्झनामा आज चाहिँ छोरीलाई सुम्बे खर्कामा चाहिँ छोरीले ज्वाइँ साहबलाई यो फुलको गुच्छा चाहिँ स्वागत, गुच्छाबाट स्वागत गरिरहेको छ।
के सुम्बे खर्कामा आइपुग्दैछ।
ल त, ओहो,
ल ताली।
ताली, ल एनिभर्सरी। ल बहादुर र बुहारी अहिले यसरी आज सुम्बे खर्कामा चाहिँ यस्तो फुल गुच्छाबाट चाहिँ यसरी खेमबहादुर चाहिँ बुहारीले यसरी स्वागत गर्दै हुनुहुन्छ है।
पहिला बिहा पनि यहीँ भएको।
हेर्नुहोस् त, ओहो, यहाँहरू उपलक्ष्यमा चाहिँ यसरी सुम्बे खर्कामा पहिला उहाँतिर बिहा भएर नि यही ठाउँमा आएको रे, यही खर्कामा। त्यही कारणले यही खर्कामा आएर आज चाहिँ 20 वर्षको बादमा यही खर्कामा फुलको गुलदस्ताबाट चाहिँ उहाँलाई स्वागत गर्दै हुनुहुन्छ।
फेरि यही खर्कामा आयो।
हेर्नुहोस् है। ल, खाना बनाएर खानाको लागि आगो फुकिसकेको छ। हाम्रो पुजारी भाइले चाहिँ यसो पूजा पनि गरिसकेको छ है।
我说那你得了米是我来叫米的，叫了哈，说了米工作一下来，说了嘛米不少钱。
यहाँ बनाउनु दे क्या, यिनीहरूलाई तातो गर्न दे। हिँडिरहेछौँ हामी, हामीहरू है। यसरी यो डाँडामा जाने हो, अलिकति उकालो चल्नु पर्ने रहेछ। हामी हिँड्दैछौँ, हेर्दैछौँ है। लडेले डाँडा चढेको त लडेले। यो डाँडामा भात खान जाने।
हेर्नुहोस् है, फुलै फुलको मैदानमा हाम्रो दिनको लन्च यहाँ भइरहेको छ। यो फुलै फुलको डाँडामा हेर्नुहोस् त, माथि धर्जे डाँडा है, फुलै फुलको डाँडामा हामी यहाँ भात खाना लगाइरहेको छौँ। हेर्नुहोस् त, यस्तो यति रमाइलो है सुम्बे खर्कको मैदान। हेर्नुहोस् त, यहाँ यताबाट टिम आइरहेको छ। आज भात चाहिँ यो डाँडामा खाने हो हैन। यहाँ तपाईँहरू पनि घुम्न आउन सकिन्छ। यी त्यो ठाडीमा पकाएको, त्यहाँबाट यहाँ चाहिँ खानालाई यहाँ आइपुगेको। यी यसरी यो माथि धर्जे डाँडा हो, अहिले हामी त्यहाँ पनि पुग्ने हो। यो तल बारपाकको एरिया हो है, फुलै फुलको डाँडा है। यस्तो ठाउँ छ। ल हेर्नुहोस्, छुरबेटौँ ल, यस्तो गोलो आकारले बस्नु त। तातो तातो भात यहाँ आएर पकाएको है सुम्बे खर्कमा। हेर्नुहोस्, यहाँ गाउँैबाट आएको कुकुर यसै सँगसँगै हिँडेर आएको छ हैन। हेर्नुहोस् सुम्बे खर्क। ल अब यसरी अब खाना यता पकाइरहेको छ है। ल ए कति राम्रो, कति राम्रो नि। र चाहिँ हामी तलबाट आउँदैछ हाम्रो सानी आमाले फोटो खिच कि खिच भन्दैछ, मैले भिडियो बनाइरहेको छु तिम्रो लागि यार, किन पिर गरेँ।
सुम्बा खर्काको
ल सुम्बे खर्कको भिडियो तम्म घमराज हाम्रो बुहारी बुहारी आमा है यसरी आइपुगिसकेको छ है।
ओइ ल ल ल
अब पछाडि जो देखिरहेको छ यहाँ खानाको लागि तयारी भइरहेको र यसरी गर्दा गर्दा सुम्बे खर्कको पाखा माथि जो देखिरहेको छ धर्जे डाँडा हो होइन। मेरो पछाडि यहाँ हाम्रो ग्रुपको चाहिँ अहिले भर्खर खाना खाना लागिरहेको छ, बिहानको खाना होइन। हेर्नुहोस् है, यस्तो तपाईँहरू पनि घुम्न आउनुहोस्, यस्तो रमाइलो ठाउँ छ, एकदमै स्वच्छ ठाउँ, केही छैन यहाँ, पुरा फुलै फुलको माथि हामी भात राखेर, फुलै फुलको माथि थाल राखेर भात राखेर हामी खाना लागिरहेको छौँ। गाउँले तपाईँहरू पनि घुम्न आउनुहोस्। यसरी हेर्नुहोस् त है, यस्तो डाँडा काँडा यति रमाइलो। सुम्बे खर्क त्यो माथि हो, यहाँ सुम्बे खर्कको नजिक माथि तल चाहिँ धार्जे डाँडाको माथि हेर्नुहोस् त। ओहो ल ल ल ल ल ल बसौँ, ल बस, मेरो ठाउँ राख न आई। ल सबै यस्तो घेरो गर्छ त, आयोस् यस्तो सामान्य घुमेर यस्तो बस। ल स्या खुवार त टोङ है।
那家
मेरो यो भात हालिसकेपछि अलिकति पानी चाहिँ पर्दैन, यो चाहिँ पानीबाट हामीलाई चाहिँ स्वागत गरेको कि एकछिनको लागि, यो पानी पर्दैन है। बादल हटेछ।
कलवा 13 17 कलवा कुला रे छैन
13-14वटा छ क्या, पुग्छ, थाल मजाले पुग्छ क्या।
नि के ले जा नि के ले उलो चिला यो चौध उरा खै थलवा त्या नि
छ के, छ के, सामान निकाल्दा
नि सोम नि रङ हले हो नि रङ दा यो हले नि यङ दा यो थल
14वटा छ। हाल्छ स्या निलम ग्युर सँगै स्या कि लाग्यो।
मन त ते बने रुङले ते बने रुङ ते ने रुङ थलवा बने कि
यो एउटा पिकनिक हो, अर्ग्यानिक पिकनिक हो यसरी है। हाम्रो टोली
我没有关他没有啊，心就把些这个裤子那些我做垃圾呀。
यस्तै फुलै फुलको माथि त्यत्तिकै बसे नै हुन्छ सुम्बा खर्कमा। हेर्नुहोस् त, यहाँ चाहिँ भात खान लागिरहेको छ है। फोन पनि आइरहेछ, कसको फोन हो, किन आयो कुनि यहाँ अहिले आतुरीको बेलामा। यी फेरि दर्शे डाँडाको दर्शन पायो। ल हजुर, देवी देवता हो, पानी नपर, बादलले नछेक है। ल यी अहिले चाहिँ मजा त्यहाँ चाहिँ ठडी हो है। यी यहाँ हामी भात खान लागिरहेको छ। टाइम टाइममा चाहिँ मौसमले नै यसो दर्शन गरिरहेको छ हैन। अब चाहिँ हामी भात खाने हो है।
呀嘿，面的
ल सुरु ल
अच्छा
ल
यहाँ सबभन्दा रमाइलो रातितिर एकदम मौसम खुला है।
हेर त धर्जे डाँडा
ओहो कङ हङ है तमने
大约原来药不搞路了，大约
对了
你的滚几个光明的还一点。
जाने र जाने क्या
咱们来讲的，
पाउँदैछ
我真的不要我不说呀，那不真的不要噻。
这边。
कङ छङ है
ल ल हुन्छ
那都
भात मजाले खानु है, भात छ धेरै।
你
यता हेर्नु त, यो फुलै फुलको ओछ्याएको ठाउँमा हामी यसरी भात खाइरहेको छौँ। हेर्नुहोस् त, फुलै फुल दाहिने बायाँ यसो टेक्नलाई नि ओहो भने जस्तो ठाउँमा है।
बाटो ल
हेर्नु त, एकदमै रमाइलो। अब
ओ
不等啊，不要。
ताता है।
ठिक छ,
एकदम। यो।
यहाँ एउटा पिकनिक भइरहेको छ।
那退了，退了，退了，退了，那退了。
ऊ त्यो भाग चाहिँ मेरो है, मैले खानै छ अझै आधा खाएर आएको यता हुनुहुन्छ। यस्तो रमाइलो ठाउँमा, पुरा फुल ओछ्याएको ठाउँमा हेर्नुहोस् त, भात खाइरहेको।
别弄哎，
这边呢？天皮呀，那整个的。
弄点我这些。
没了。